जापान वर्किङ भिसाको नयाँ डिमान्ड आइसकेको छ साथीहरू। यदि तपाईँहरू जापान देश वर्किङ भिसाको लागि अप्लाई गर्ने सोचमा हुनुहुन्छ भने नजिकमा रहेको मेन पावरबाट पनि तपाईँहरू अब जापान देश वर्किङ भिसामा जान सक्नुहुनेछ। योभन्दा अगाडि धेरै व्यक्तिहरू जापान देश वर्किङ भिसामा जान सक्दैनथे, किनकि उनीहरूलाई धेरै नै गाह्रो पर्थ्यो, नेपालमा डिमान्ड पनि खासै आउँदैन थियो। तर अब नेपालको मेन पावरबाट दुबई, कतार, खाडी मुलुक गए जसरी तपाईँहरू नेपालकै मेन पावरबाट अप्लाई गरेर अब जापान देश वर्किङ भिसामा जान सक्नुहुनेछ। आज म तपाईँलाई यस भिडियोमा हामी जापान देश वर्किङ भिसामा जान पर्यो भनेदेखि हामी कुन मेन पावर जाने, मेन पावरको लोकेसन भन्नेछु, मेन पावरको नम्बर दिनेछु, त्यसपछि कुन कुन डिमान्डमा हामीले अप्लाई गर्न सक्छौँ डिमान्डको बारेमा इन्फर्मेसन दिनेछु, त्यसपछि जापान वर्किङ भिसाको प्रोसेसको बारेमा तपाईँलाई म छोटो मिठो जानकारी दिनेछु। जापान वर्किङ भिसाको डिमान्ड देख्न सक्नुहुन्छ, त्यहाँ स्क्रिनमा रहेको छ। यो डिमान्ड छ तपाईँहरूलाई जापान देश वर्किङ भिसामा जानको लागि है। धेरै व्यक्तिहरूलाई कन्फ्युज भइरहेका छन् जापान वर्किङ भिसामा जानको लागि चाहिँ खर्च कति लाग्ने हो, उमेर कतिबाट कति हुनुपर्छ, पढाइ केही कस्तो हुनुपर्छ, कस्तो कस्तो सिप सिकेका व्यक्ति जान सक्छन्, कति समयमा हामी जान सक्छौँ, वहाँ गएर हामीले कति कमाउन सक्छौँ होइन, पढाइ कति हुनुपर्छ, केही पनि थाहा छैन। तर तपाईँलाई आज म यस भिडियोमा step by step जापान वर्किङ भिसाको प्रोसेस भन्नेछु। अनि तपाईँहरू वर्किङ भिसामा यहाँबाट डाइरेक्ट जानुभयो भने एकदम सजिलो हुन्छ कि बालबच्चा लिएर जान सक्नुहुन्छ, पछि भिसा थप्न सक्नुहुन्छ। यहाँबाट तपाईँहरू काम गर्न जानुभयो नि, जापानको सरकारको व्यक्तिहरूले, जापानिज नागरिकहरूले जति आम्दानी लिइरहेका छन्, मतलब कि जापानको व्यक्तिहरूले जति कमाइरहेका छन्, तपाईँले पनि सोही सरहको पारिश्रमिक पाउनुहुन्छ काम गरेर। अब हप्तामा 5 दिन काम गर्नुपर्छ, युरोपमा भए त 6 दिन काम गर्नु पर्थ्यो, जापानमा 5 दिन काम गर्नुपर्छ, 2 दिन तपाईँलाई त्यसै भयो, 2 दिनमा तपाईँले ओभर टाइम गर्न सक्नुहुन्छ। ओभर टाइम गर्नुभयो भने त महिनाको 2-3 लाख मस्तै के, 2-3 लाख भन्न सक्दिनँ, तर महिनाको 2 लाख तपाईँले मस्तै कमाउन सक्नुहुन्छ गएको महिनादेखिबाटै। भनेपछि यस्तो राम्रो छ, तपाईँहरू एकदम मेहनत गरेर चाहिँ जापानिज ल्याङ्ग्वेज पढ्नु होला। अब म तपाईँलाई डिमान्डको बारेमा सरस्वती भन्नेछु अनि मेन पावरको बारेमा पनि तपाईँलाई म सरस्वती भन्नेछु। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु, तपाईँलाई मैले यति धेरै इन्फर्मेसन दिइरहेको छु। हाम्रो राजन भ्लग्सलाई पनि सब्सक्राइब गर्नु, म यसमा भ्लग टाइपको भिडियोहरू अपलोड गर्ने गर्छु है त। सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गरिदिनु। अब जापान वर्किङ भिसामा हामी जानको लागि हामी एसएसडब्लु भिसा अन्तर्गत जान सक्छौँ। योभन्दा अगाडि मैले एकदम नै डिटेलमा एउटा भिडियो बनाएको छु जापान वर्किङ भिसाको बारेमा, तपाईँले त्यो भिडियो पनि हेर्न सक्नुहुन्छ है। जापान हामी जान सक्ने भनेको एसएसडब्लु भिसा भन्छ। यो एसएसडब्लु भिसा भनेको नि वर्किङ भिसा हो कि, हामी वर्किङ भिसा भन्छौँ भने जापानमा चाहिँ एसएसडब्लु वर्किङ भिसा भन्छ कि, किनभने हामी एसएसडब्लु भिसा अन्तर्गत जाने भएर चाहिँ एसएसडब्लु वर्किङ भिसा हामी भन्न सक्नेछौँ। यसको लागि चाहिँ तपाईँको उमेर भनेको 18 वर्ष हुनुपर्छ अनि माथिको एज भनेको जति वर्ष भयो भने पुग्छ कि, 40, 45 जतिसुकै उमेरको हुनुहुन्छ तपाईँहरू, तर तपाईँले चाहिँ ल्याङ्ग्वेज पास गर्न सक्नुभयो भने तपाईँ चाहिँ जान सक्नुहुन्छ, तर 18 वर्ष प्लस भएको हुनुपर्छ है। इम्पोर्टेन्ट कुरा के छ भने तपाईँले चाहिँ ल्याङ्ग्वेज पास गर्नुपर्छ। जति कक्षा पढे नि हुन्छ, चाहे 0 कक्षा नै पढ्नु कि 1 कक्षा नै नपढेको व्यक्तिले पनि जापान वर्किङ भिसा जान सक्छ, तर तपाईँले चाहिँ जापानिज ल्याङ्ग्वेज पास गर्नुपर्छ। N4 लेभलको जापानिज ल्याङ्ग्वेज पास गर्नुपर्छ। त्यसपछि तपाईँले कुन काममा अप्लाई गर्न खोजेको स्किल पनि पास गर्नुपर्छ। जस्तो कि मैले चाहिँ 0 कक्षा पढेँ, मैले शिशु पनि पढेको छैन मानौँ होइन, भनेदेखि म जापान जान पर्यो, मेरो उमेर 45 वर्ष छ, अब मैले अप्लाई गर्नु पऱ्यो भनेदेखि मैले चाहिँ कुन काम गरेको छु, मैले चाहिँ मानौँ ल केयर गिभर सम्बन्धी काम गरेको छु होइन, मैले चाहिँ केयर गिभर सम्बन्धी काम गरेको छु भनेदेखि मैले चाहिँ केयर गिभर सम्बन्धी काम गरेको मसँग स्किल छ र मैले ल्याङ्ग्वेज पनि N4 लेभलको पास गरेको छु भनेदेखि अब म नजिकको मेन पावर जानेछु। नजिकको मेन पावर गएर चाहिँ मैले आफ्नो डकुमेन्टहरू सबमिट गर्छु, पासपोर्ट सासपोर्ट देखाउँछु। पासपोर्ट सासपोर्ट मैले देखाइसकेपछि त्यहाँ गएर चाहिँ मैले अब अप्लाई गर्नेछु जापान वर्किङ भिसाको लागि। वर्किङ भिसा अप्लाई गरिसकेपछि मेरो स्किल टेस्ट हुन्छ, मैले केयर गिभर सम्बन्धी काम गरेको नलेज चाहिँ ठिक छ कि छैन भनेर उहाँले चेक गर्नुहुन्छ, इन्टरभ्यू लिनुहुन्छ, सबै कुराहरू पास भइसकेपछि म 45 वर्ष भए पनि म जापान देशमा गएर काम गर्न सक्छु है। अब अहिले आएको नयाँ डिमान्डको बारेमा तपाईँलाई इन्फर्मेसन दिनेछु, यहाँ मोबाइलमा देख्न सक्नुहुन्छ। त्यो 2025मै यो लट जारी भएको छ। त्यसपछि रोजगारदाता भनेको छ, अनि जिएससी कर्पोरेट भनेको छ, जिएससी कर्पोरेट ओसाका भन्ने ठाउँमा चाहिँ जापानको यो कम्पनीमा चाहिँ कामदार आवश्यक रहेछ है। त्यसपछि नेपालबाट पठाउने कम्पनीको नाम यहाँ छ, मेन पावरको नाम छ Success Nepal man power agency private limited. यो मेन पावरमा तपाईँले चाहिँ अप्लाई गर्न सक्नुहुन्छ। म धेरैवटा मेन पावरको नम्बर दिन्छु है। त्यो सञ्चालक भनेको चाहिँ यहाँ हेर्नुहोस् महेश कुमार श्रेष्ठ, उहाँको यो नम्बरमा कन्ट्याक्ट गर्ने, उहाँको टेलिफोन नम्बरमा तपाईँले कन्ट्याक्ट गर्ने जापान वर्किङ भिसामा जानको लागि है। त्यसपछि उहाँहरूको यो वसुन्धरा 3 काठमाडौँ बागमतीमा यो मेन पावरको लोकेसन छ है। त्यसपछि लाइसेन्स नम्बर, उहाँ मेन पावरको लाइसेन्स नम्बर पनि यहाँ देख्न सक्नुहुन्छ। त्यसपछि अरू अरू पनि छ यहाँ सबै कुराहरू। अनि अन्तर्वार्ता कहिले हुने भनेको छ, अन्तर्वार्ता टोखाको अफिसमा हुनेछ। त्यसपछि समय 10 बजे हुनेछ अनि तपाईँको सबै कुरा टोखामै हुनेछ है। त्यसपछि इम्पोर्टेन्ट कुरा रहेको छ स्यालेरी। स्यालेरी भनेको तपाईँको 170 1,70,000 भनेको छ है। 1,70,000 भनेको लगभग तपाईँले नेपालको 1,70,000 जस्तै कमाउन सक्नुहुन्छ कि। एक दुई रुपियाँ मात्रै फरक छ नेपालको र जापानको पैसामा। 1,70,000 भन्ने ठाउँमा ल तपाईँ 1,50,000 कमाउन सक्नुहुन्छ कि। मानौँ न तपाईँको कति घन्टा काम गर, तपाईँले चाहिँ दिनमा 8 घन्टा, हप्तामा 5 दिन काम गर्नुपर्छ। त्यसपछि तपाईँले महिनामा चाहिँ तपाईँले हप्तामा 5 दिन काम गरेपछि महिनामा त आफै हिसाब गर्नु। त्यसपछि करार अवधि भनेको 3 वर्ष हुन्छ। 3 वर्षपछि तपाईँले भिसा थप्न सक्नुहुन्छ है। त्यसपछि खानेकुराको सुविधा दिएको छैन, बस्ने सुविधा पनि दिएको छैन, तपाईँले आफैले गएर उहाँ चाहिँ खाने बस्ने व्यवस्था गर्नुपर्छ। तपाईँ टोटल खर्च भनेको 5 लाखमा तपाईँहरू जापान वर्किङ भिसामा जान सक्नुहुन्छ। मैले यति धेरै इन्फर्मेसन दिइरहेको छु, तपाईँले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न सक्नुहुन्छ। अब अर्को मेन पावरको नम्बर पनि तपाईँलाई दिनेछु। यहाँ अर्को नम्बर पनि सहेको छ है, यहाँ हेर्नुहोस् ल, यो पनि यहाँ हेर्न सक्नुहुन्छ, सबै कुराहरू भनेको छ। यहाँ सञ्चालकको नाम छ कृष्ण प्रसाद शर्मा, उहाँलाई पनि तपाईँले कन्ट्याक्ट गर्नुहोला है। तपाईँको जापानमा फुड प्रोसेसिङ भन्ने ठाउँ छ, यो कम्पनी फुड प्रोसेसिङमा तपाईँले अप्लाई गर्न सक्नुहुन्छ। यो सम्पूर्ण लागत भनेको छ, यो चाहिँ लागत उहाँहरूले खोल्नु भएको छैन। तपाईँले दैनिक काम गर्नुपर्छ 8 घन्टा, करार अवधि 3 वर्षको छ, हप्तामा काम गर्नुपर्छ 5 है। तपाईँले पुरुष मागेको छ 14 जना है। यसको लागि चाहिँ 1,58,000 जति तपाईँको स्यालेरी भनेको छ। तपाईँले यसको लागि जान पऱ्यो भने के गर्नु पऱ्यो भने तपाईँले इन्टरभ्यू पास गर्नुपर्छ कि। इम्पोर्टेन्ट कुरा भनेको इन्टरभ्यू पास गर्नु पऱ्यो अनि N4 लेभलको भाषा टेस्ट पनि तपाईँले पास गर्नुपर्छ जापान वर्किङ भिसामा जानको लागि। अब जापान वर्किङ भिसामा जानको लागि त्यो भयो। अब स्टुडेन्ट भिसाबाट पनि जति पनि व्यक्तिहरू गएको छन् नि, उनीहरू चाहिँ वर्किङ भिसामा कन्भर्ट गर्नको उनीहरूले 4 वर्ष कुर्नुपर्छ भनेदेखि तपाईँहरू नेपालबाट डाइरेक्ट अब चाहिँ जापान वर्किङ भिसामा जान सक्नुहुन्छ, तर तपाईँले चाहिँ N4 लेभलको भाषा पास गर्नुपर्छ है। एकदम मेहनत भएर म जसरी भए पनि जापान जान्छु है भन्दा तपाईँले रटेर ल्याङ्ग्वेज पढ्नुभयो भनेदेखि तपाईँहरू अवश्य जान सक्नुहुन्छ। आँखा चिम्लेर तपाईँहरू चाहिँ 6 महिना ल्याङ्ग्वेज पढ्नु त 100% दुःख पीडा सम्झेर, बचपनको दुःख पीडा सम्झेर, पैसा सम्झेर तपाईँहरू 6 महिना एकदम मेहनतको साथ जापानिज ल्याङ्ग्वेज पढ्नुहोस्, 100% पास गर्न सक्नुहुन्छ। जापानिज ल्याङ्ग्वेजको N4 level pass गरेपछि तपाईँहरूले बाबा म भन्छु कि ल्याङ्ग्वेज पढ्न अल्छीले तपाईँहरू खाडी मुलुक जानुहुन्छ, युरोपको सामान्य देशतिर जानुहुन्छ, त्यहाँ गएर 50-60 हजार कमाउनुहुन्छ कि। 6 महिना आँखा चिम्लेर बन्द कोठामा पढ्नु त तपाईँहरू 6 महिना पढ्नु, 6 महिनामा 100% पास हुनुहुन्छ तपाईँहरू। जापानिज ल्याङ्ग्वेज पढ्ने सोचमा हुनुहुन्छ भने यहाँ मलाई मेसेज गर्नु है, यो वाट्सएपमा मलाई मेसेज गर्नु मलाई। त्यसपछि जापानिज ल्याङ्ग्वेज 6 महिना पढिसकेपछि तपाईँहरू वर्किङ भिसामा अप्लाई गर्न सक्नुहुन्छ। मै अप्लाई गरिदिन्छु तपाईँहरूलाई 5 लाख खर्चमा। जापानिज ल्याङ्ग्वेज N4 लेभलको पास गर्नु अनि म्यासेज गर्नु, इम्पोर्टेन्ट कुरा यो भन्छु म। अनि तपाईँहरू वर्किङ भिसामा यहाँबाट डाइरेक्ट जानुभयो भने एकदम सजिलो हुन्छ कि बालबच्चा लिएर जान सक्नुहुन्छ, भोलिपर्सि भिसा थप्न सक्नुहुन्छ। यहाँबाट तपाईँहरू काम गर्न जानुभयो नि, जापानको सरकारको व्यक्तिहरूले, जापानिज नागरिकहरूले जति आम्दानी लिइरहेका छन् तपाईँले पनि त्यही काम गर्नुपर्ने हो कि।